नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विश्व वातावरण दिवसका अवसरमा डिभिजन वन कार्यालय तनहुँद्वारा व्यास 1 मा रहेको अकला सामुदायिक वनमा वृक्षारोपण। पछिल्लो समय रैथाने बाली संकटमा, संरक्षणमा सरोकारवालाको ध्यान नपुग्दा रैथाने बाली लोप हुने अवस्थामा। एकीकृत समाजवादीले मन्त्री फिर्ता बोलायो। श्रममन्त्री कृष्णकुमार श्रेष्ठको स्थानमा शेरबहादुर कुँवर आउने, नयाँ मन्त्रीमा 4 जना सिफारिस। र कक्षा 12 को परीक्षा तनहुँमा शान्तिपूर्ण रूपमा सञ्चालन, जिल्लामा करिब 5000 को संख्यामा परीक्षार्थी सहभागी। अब समाचार विस्तारमा। पृथ्वीको संरक्षण दिगो प्रकृति मैत्री जीवनयापन भन्ने मूलनाराका साथ आइतबार विभिन्न कार्यक्रमका साथ जिल्लामा विश्व वातावरण दिवस मनाइएको छ। यसैबीच व्यास नगरपालिका वडा नम्बर 1 मा रहेको अकला सामुदायिक वनको हाताभित्र विभिन्न जातका बोट बिरुवाहरू रोपण गरी विश्व वातावरण दिवस मनाइएको छ। कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरेले वृक्षारोपणको शुभारम्भ गर्दै बोट बिरुवा र मानवको अस्तित्व एक अर्काका परिपूरक भएको बताउँदै वृक्षारोपणमा आम जिल्लावासीले जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा वडा नम्बर 1 का वडाध्यक्ष रमेश चन्द्र हड्कले, सहायक वन अधिकृत काशीराज पण्डित, सब डिभिजन कार्यालय व्यासका प्रमुख नारायण कोइराला, भातगाउँका राधी खिरखादी खानेपानी आयोजनाका चिजबहादुर दरे, अकला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष राजेश्वर हड्कले लगायतले विभिन्न जातका बोट बिरुवा रोपण गर्नुभएको थियो। विश्व वातावरण दिवसका अवसरमा प्रस्तावित जेसीआई भानु बन्दीपुरको आयोजनामा भानु नगरपालिका वडा नम्बर 2 फुस्रेटार स्थित शहीद स्मृति पार्कमा 45 विभिन्न प्रजातिका वृक्षारोपण गरिएको छ। कार्यक्रमको भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीले वृक्षारोपण गरेर उद्घाटन गर्नुभयो। कार्यक्रममा उपप्रमुख उमा गोतामीसँगै वडा अध्यक्षहरू, जेसीआई लमजुङका अध्यक्ष प्रेमबहादुर गुरुङ लगायतको उपस्थिति थियो। जनप्रतिनिधि लगायत सामाजिक व्यक्तिको उपस्थितिमा शहीद स्मृति पार्कमा गरिएको वृक्षारोपण कार्यक्रम कार्यकारी उपाध्यक्ष जेसी सबिन कार्कीको संयोजकत्वमा एवं महासचिव जेसी कर्ण बहादुर गुरुङले सञ्चालन गर्नुभएको थियो। क्लबका अध्यक्ष दीपक थापाले वातावरण जोगाउने सन्देश दिन कार्यक्रम सफल भएको। त्यस्तै विश्व वातावरण दिवसको अवसर पारेर जेसीआई व्यासनगरले निर्मल मावि परिसरमा वृक्षारोपण गरेको छ। वन डिभिजन कार्यालयबाट प्राप्त पिपल कपुर सहित विभिन्न प्रजातिका 25 थान बिरुवा रोपण गरिएको क्लबका अध्यक्ष कृष्ण सुनारले जानकारी दिनुभयो। क्लबका पूर्व अध्यक्षहरू तथा पदाधिकारीको उपस्थितिमा गरिएको वृक्षारोपण कार्यक्रममा बोल्दै विद्यालयका प्रधान अध्यापक गणेशचन्द्र बस्नेतले क्लबको सामाजिक कार्यको प्रशंसा गर्नुभयो। क्लबले समेत रोपिएका बिरुवाको नियमित संरक्षणमा भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस गरेको छ। पार्टीको सचिवालय बैठकले आइतबार सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। एकीकृत समाजवादीका एक सचिवालय सदस्यका अनुसार जीवनराम श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई सहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री रहेका भवानी खाफुङलाई भने मन्त्रीमा बढुवा गरिएको छ। स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीलाई पठाउने निर्णय भएको छ। एकीकृत समाजवादीले पर्यटन मन्त्रीबाट प्रेमबहादुर आले, स्वास्थ्य मन्त्रीबाट विरोध खतिवडा, सहरी विकास मन्त्रीबाट रामकुमारी झाँक्री र श्रम मन्त्रीबाट कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाएको हो। शनिबार पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास 12 देउरालीमा टिप्परले स्कुटरलाई ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा बन्दीपुर गाउँपालिका 1 निवासी 21 वर्षीय स्कुटर चालक ईश्वर छेत्री रहेका छन्। डुम्रेबाट दमोलीतर्फ आउँदै गरेको ग 1 5533 नम्बरको टिप्परले दमोलीबाट डुम्रेतर्फ जाँदै गरेको ग 15 प 1484 नम्बरको स्कुटरलाई ठक्कर दिँदा घाइते भएका छेत्रीको दमोली अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच उक्त घटनाको विषयलाई लिएर आइतबार स्थानीयहरूले असहमति जनाएका थिए। आइतबार साँझ पीडित पक्ष सहमति भएको बताइएको छ। आइतबार दिनभर जिल्ला प्रहरी कार्यालयमा सरकारवाला पक्षबीच वार्तापछि साझा सहमति भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पछिल्लो समय रैथाने बाली संकटमा परेका छन्। रैथाने बाली संरक्षणमा सरकारवालाले ध्यान नदिँदा स्थानीय रैथाने बाली संकटमा परेको हो। पछिल्लो समय उत्पादन बढाउने, छिटो उत्पादन दिने र सस्तो मूल्य खोज्ने कारणले पनि मौलिक रैथाने तरकारी तथा फलफूल पाउन मुस्किल भएको हो। उत्पादन बढाउने नाममा हाइब्रिड बिउ रोप्ने गरिँदा रैथाने तरकारी, फलफूल, अन्न बाली संकटको अवस्थामा पुगेको हो। उन्नत जातका फलफूल तरकारी बाली लगाउँदा उत्पादन त बढेको छ, तर रैथाने बाली भने नासिने अवस्थामा पुगेका छन्। उन्नत जातका तरकारी तथा फलफूल लगाउँदा उत्पादन बढे पनि स्वादमा ह्रास आउनुका साथै रैथाने बाली संकटमा पर्ने गरेका छन्। 2 दशक अगाडिसम्म मौलिक रैथाने प्रजातिका तरकारी बाली, फलफूल, खाद्यान्न लगायतका वस्तु पाइने भए पनि बिस्तारै यी बाली संकटमा परेका हुन्। केही वर्ष अगाडि तरकारी बालीमा पर्ने घेरौला, सिमी, साग, मुला, आलु, काउली, गोलभेडा लगायतका रैथाने तरकारी पाउन समेत मुस्किल हुने गरेको छ। यस्तै रैथाने फलफूल समेत संकटको अवस्थामा छन्। लोकल आँप, केरा, काँक्रो, बेलाउती, नास्पाती लगायतका फलफूल समेत पाउन मुस्किल हुने गरेको छ। रैथाने कालो मसिनो घैया धान समेत लगाउन छाडिएको छ। कृषि ज्ञान केन्द्र तनहुँले रैथाने बाली संरक्षणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि व्यावसायिक उत्पादन भने हुन नसकेको जनाएको छ। लोकल बिउको संरक्षण नगरी बजारबाट बिउ लगेर रोप्ने कारण रैथाने बिउको संरक्षण हुन नसकेको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो।
हाम्रो एउटा चाहिँ रैथाने बाली संरक्षण भन्ने कार्यक्रम नै छ। त्यसमा हामीले जस्तो कोदो भयो, कागुनो भयो, जुनेलो भयो, मास भयो, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ घगत भयो, मस्याङ भयो, झिसेतुल भयो, यस्ता कार्यक्रमहरू छन् होइन। केही कार्यक्रमहरू चाहिँ सञ्चालन भएको छन्, साथीहरूले गर्नु पनि भएको छ होइन। तर चाहिँ एकदमै ठुलो स्केलमा रैथाने बालीहरूलाई उत्पादन गर्ने, त्यसलाई चाहिँ त्यहाँ व्यावसायिक उत्पादन गर्ने, त्यसलाई सङ्कलन गर्ने, त्यसपछि गएर त्यसको खाद्यान्नहरू बिक्री वितरण गर्ने कार्यक्रमहरू चाहिँ त्यति हुन सकेका छैनन्। हामी पनि कस्तो भयो भने, कस्तो बानी पऱ्यो भने अब त्यो रैथाने बालीहरूलाई त बिउ संरक्षण गरेर राख्नु पऱ्यो। अनि हाम्रो बानी कस्तो पऱ्यो भने ठ्याक्क बजारमा जाने, बिउ किन्ने, ल्याउने, लाउने र आफ्नो बालीको चाहिँ पुरानो बालीहरूको चाहिँ हामीले बिउहरू चाहिँ तपाईँको चाहिँ घरमा संरक्षण गरेर राख्ने हाम्रो चाहिँ चलन हराएको रे। यी बालीहरू चाहिँ साँच्चै नै लोप नै भएर जान्छन् कि भन्ने चाहिँ एउटा डर र त्रासको अवस्था चाहिँ छ।
जिल्लाको भानु नगरपालिकाको पुर्कोटमा जैविक विविधता संरक्षण केन्द्र स्थापना गरेर रैथाने बालीको संरक्षणमा भानु नगरपालिका र कृषि ज्ञान केन्द्रले काम गरेको ज्ञान केन्द्रका प्रमुख तिवारीको भनाइ छ।
तरकारी बालीमा चाहिँ हामीले गरेका छैनौँ, तर हाम्रो चाहिँ एउटा जैविक विविधता संरक्षण समूह भन्ने चाहिँ एउटा पुर्कोटमा होइन, त्यसलाई चाहिँ हामीले उसले चाहिँ विभिन्न रैथाने बालीहरूको तरकारीहरूको बिउ चाहिँ संरक्षण गरेर राखेको छ। त्यसलाई चाहिँ तपाईँको भानु नगरपालिकाले नै सहयोग गरेको छ, हामीले ज्ञान केन्द्रले नि सहयोग गरेका छौँ होइन। त्यस कारणले गर्दाखेरि ती संस्था मार्फत चाहिँ संरक्षण र चाहिँ वितरणहरू भइरहेछन् होइन। यससच ज्ञान केन्द्रले चाहिँ त्यो बारेमा चाहिँ काम गरेका छैन, छलफलको विषय चाहिँ बनाएको छ। तपाईँले भने जस्तै अब के भयो भने रैथानेको नि स्वादहरू चेन्ज भयो, त्यसको चाहिँ किनभने पोलिनेसन भएर तपाईँको चाहिँ हाइब्रिडसँग केही पोलिनेसनहरू भएर क्रसिङ भएर चाहिँ त्यस्तो भएको हुनसक्छ। तर होइन, अब यो क्लाइमेट चेन्ज, टेम्परेचर बढाएको छ, यी फ्याक्टरहरूले गर्दाखेरि त्यसको क्वालिटीहरूमा उ भएको छ। तर अघि मैले भने जस्तै हाम्रो बानी चाहिँ बिग्रियो तपाईँको, किन बजारमा जुन बिउ पाइन्छ तरकारीको त्यही बिउ किनेर ल्याएर लाउने, आफ्नो पुरानो बिउलाई चाहिँ संरक्षण गर्ने बानी चाहिँ तपाईँ हामी सबैले गर्नुपर्छ। कृषकले नै गर्नुपर्छ, जो हामी खेती गर्छौँ ती सबै मान्छेहरूले चाहिँ हाम्रो जातहरूलाई चाहिँ केही न केही एक दुईवटा गरारमा लगाएर संरक्षण चाहिँ गर्नुपर्छ, होइन भने यो चाहिँ लोप भएर जाने अवस्था छ।
7 सालको क्रान्तिमा सक्रिय सहभागी चुदी सिम्पानीका कृष्ण प्रसाद पण्डितले 99 वर्ष पार गरी 100 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा वैदिक विधिपूर्वक आफ्नो जन्मोत्सव मनाउनु भएको छ। आइतबार व्यास 1 गल्बुबेस स्थित आफ्नो निवासमा उहाँले शत वर्ष जन्मोत्सव मनाउनु भएको हो। बन्धु बान्धव नाता कुटुम्बका बीच उहाँले शत वर्ष जन्मोत्सव मनाउनु भएको हो। कतिपय आगन्तुकहरूले उहाँलाई लिभिङ कम्प्युटरको हैसियत प्रदान गरेका छन्। उहाँले अहिले पनि नियमित रूपमा स्थानीय टेलिभिजन एफएम सुन्ने, समाचारको विश्लेषण गर्ने, खाना खान भान्सा कोठामा जाने, बिहान सबेरै उठ्ने उहाँका दैनिकीहरू अझै पनि निरन्तर छन्। उहाँलाई विभिन्न सङ्घ संस्थाहरूले टीकामाला दोसल्ला सहित आइतबार सम्मान गरेका हुन्। रुसका लागि पूर्व नेपाली राजदूत रवि मोहन सापकोटाले यस्तो कार्यक्रममा पहिलो पटक सहभागी भएको र स्मरण शक्ति पण्डितको बेजोड पाएको प्रतिक्रिया दिनुभयो। 2007 साल माघ 1 गते बन्तीपुरमा भएको राणा शासनको विरुद्धमा भएको जुलुसमा सक्रिय सहभागिता रहेको थियो। आयुर्वेदतर्फ अधिकृत कविराज पदबाट निवृत्त भएर हाल घर परिवारसँग उहाँ रमाएर बस्नु भएको छ। कार्यक्रममा उपस्थित सबैलाई उहाँले हार्दिक धन्यवाद दिनुभयो। आशीर्वाद लिन आउनेहरूलाई उहाँले दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुभयो। कक्षा 12 को परीक्षा तनहुँमा पनि सञ्चालन भइरहेको छ। तनहुँमा करिब 5000को संख्यामा कक्षा 12 को परीक्षामा परीक्षार्थी सहभागी भएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख बसन्त राज पौडेलले जानकारी दिनुभयो। तनहुँका 16वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको समन्वय इकाइका प्रमुख पौडेलको भनाइ छ।
तनहुँका सबै विद्यालयहरूको परीक्षाको व्यवस्थापन गरिरहेका छौँ। 16वटा केन्द्रबाट परीक्षा सञ्चालन भइरहेको छ। करिब 5000 परीक्षार्थीहरू तनहुँबाट संलग्न भएका छन् र परीक्षा अनलाइनबाट प्रश्नहरू बोर्डबाट प्राप्त हुन्छ र त्यसकै आधारमा सम्बन्धित विद्यालयमै प्रिन्ट गरेर, तत्काल प्रिन्ट गरेर विद्यार्थीहरूलाई तत्कालै दिएर परीक्षा दिलाउने व्यवस्था गरिएको छ। परीक्षा शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा भएको पाइएको छ।
यसैबीच छिमेकी जिल्लामा पाएक पर्ने क्षेत्रका विद्यालयका विद्यार्थीलाई छिमेकी जिल्लामा समेत पठाइएको छ। 16 केन्द्रमध्ये सबैभन्दा बढी विद्यार्थी व्यास 1 स्थित निर्मल माध्यमिक विद्यालयमा रहेका छन्। भानु नगरपालिका 2 स्थित होरालो शारदा शिक्षा सदनमा सबैभन्दा कम विद्यार्थी रहेका छन्। निर्मल माविमा 545 जनाले परीक्षा दिएका छन् भने होरालोबाट 153 जना परीक्षार्थी सहभागी भएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँले जनाएको छ। लायन्स क्लब अफ तनहुँ म्याग्देको वर्ष 2022-23 को अध्यक्षमा सुन्दरमणि अधिकारी सर्वसम्मत चयन हुनुभएको छ। शनिबार सम्पन्न तेस्रो अधिवेशनबाट अध्यक्षमा अधिकारीसँगै प्रथम उपाध्यक्षमा गौरवराज राणा, द्वितीय उपाध्यक्षमा पशुपति अर्याल र तृतीय उपाध्यक्षमा सञ्जीव घिमिरे चयन हुनुभएको छ। क्लबको सचिवमा पोस्टमान श्रेष्ठ चयन हुनुभएको छ। शनिबार आयोजित कार्यक्रममा नवनिर्वाचितलाई क्लबले बधाई ज्ञापन गरेको थियो। म्याग्दे क्षेत्रमा युवा सहभागितामा रचनात्मक सामाजिक कार्य गर्ने नवनिर्वाचित अध्यक्ष अधिकारीले प्रतिबद्धता जनाउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विश्व वातावरण दिवसका अवसरमा डिभिजन वन कार्यालय तनहुँद्वारा व्यास 1 मा रहेको अकला सामुदायिक वनमा वृक्षारोपण। पछिल्लो समय रैथाने बाली संकटमा, संरक्षणमा सरोकारवालाको ध्यान नपुग्दा रैथाने बाली लोप हुने अवस्थामा। एकीकृत समाजवादीले मन्त्री फिर्ता बोलायो। श्रममन्त्री कृष्णकुमार श्रेष्ठको स्थानमा शेरबहादुर कुँवर आउने, नयाँ मन्त्रीमा 4 जना सिफारिस। र कक्षा 12 को परीक्षा तनहुँमा शान्तिपूर्ण रूपमा सञ्चालन, जिल्लामा करिब 5000को संख्यामा परीक्षार्थी सहभागी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।